र उहाँलाई मालाले सम्मान गरिदिनुका लागि हाम्रा आदरणीय र अब फेरि आसन ग्रहणकै क्रममा म विशिष्ट अतिथितर्फ गइरहेको छु र विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रा केन्द्रीय उपाध्यक्ष श्री देवराज लामाज्यूलाई पनि आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी केन्द्रीय प्रवक्ता अतिथिको आसन ग्रहणमा केन्द्रीय प्रवक्ता हाम्रो सत्य घलान गुरुङज्यूलाई पनि, सत्य घले गुरुङज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबैजनाले स्वागत गरिदिनु होला, सबैजनाले सम्मान गरिदिनु होला भन्दै फेरि पनि केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ केन्द्रीय सदस्य श्री दत्त लिम्बुज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ आजको अतिथि आसन ग्रहणमा केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो पूर्ण घरती जो हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र माला लाएर हाम्रो आदरणीय धनकुटाका श्रम दादाज्यूहरूले पनि माला उहाँलाई सम्मानका साथ माला लगाइदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै फेरि पनि अतिथि आसन ग्रहणतिर लम्किन चाहे। र केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय जीवन विष्टजी हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी केन्द्रीय सदस्य हुनुहुन्छ फेरि पनि करुण राईलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी क्युआरटी कमान्डर हाम्रो ज्ञान चामलिङज्यूलाई पनि आजको अतिथि आसन ग्रहण दिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी धरान नगर कमिटीका हाम्रो सचिव हुनुहुन्छ प्रेम श्रेष्ठज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी धरान उपनगरपालिकाका नगर सदस्य र धरानबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूलाई पनि विशेष हार्दिक हार्दिक धन्यवाद दिँदै उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हाम्रो नौमती बाजाका सम्पूर्ण टिमलाई म थोरै अनुरोध गर्न चाहेँ, थोरै अहिले चाहिँ होल्ड गरिदिनु होला र पक्कै पनि हामी नाच्नेछौँ, गाउनेछौँ र तपाईँको यो सम्मानको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै अब हामी कार्यक्रमलाई एकदमै प्राविधिक भाइ।
विशेष त धेरैभन्दा धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई। र अब हामी फेरि पनि यो देशमा विभिन्न ठाउँबाट हाम्रा आदरणीय व्यक्तित्वज्यूहरूले हाम्रो माटोको लागि धेरैजनाले उहाँले आफ्नो ज्यानको बाजी राख्नु भएको छ। उहाँहरूको सम्मानको लागि फेरि पनि हामी एक मिनट मौन धारण गर्नेछौँ र एक मिनट मौन धारण गर्नको लागि समयमा हुनुहुन्छ। समय सुरु भन्छु म आफै है। 1 2 3 गो। धन्यवाद। र अतिथिको आसनमा हुनुहुन्छ फेरि पनि अगुवा श्रमदाता एमके बाङदेलजीलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी क्युआरटी कमान्डर ज्ञान चामलिङ राई, त्यस्तै गरी सूर्य राईज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिलेको बसाइमा चाहिँ हामी कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढिरहेको छौँ र हामी चाहिँ कार्यक्रमलाई समुद्घाटन गर्नको निमित्त हाम्रा आजका प्रमुख अतिथि श्रमपिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको हातबाट आजको कार्यक्रम समुद्घाटन गर्दै पानस बालेर हामी अगाडि बढ्न चाहन्छौँ। हुनका लागि हाम्रा आदरणीय धनकुटाका श्रमदाताज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले स्वागत सम्मानको लागि मलाई जोरदार तालीले सम्मान गरिदिनु होला। जय श्रमदान, जय धनकुटा, जय स्वाभिमान, जय माटो। धन्यवाद। र पक्कै पनि कार्यक्रमलाई सुचारू गर्ने क्रममा हामी सरस्वती रूपमा अगाडि बढिरहेको छौँ र अहिलेको बसाइमा कार्यक्रमलाई समुद्घाटन पनि गरिदिइसक्नु भएको छ हाम्रा आदरणीय श्रमपिता। तपाईँ हाम्रो भुकभुकी, तपाईँ हाम्रो यो देशको एउटा मात्रै सक्कली हिरा, हिरा धेरै खालको पाइन्छ जहाँभित्र किरै किरा हुन्छ, तर सिङ्गो राष्ट्रको तपाईँ हाम्रो सही र सत्य हिरा भनेको उहाँ हुनुहुन्छ। त्यसैले गर्दा अब हामी श्रम गीततिर जानेछौँ। हाम्रो राष्ट्रिय श्रम गीत छ, राष्ट्रिय गीत छ र जुन गीत चाहिँ अब हाम्रो श्रम पिता भनेर हामी चिनेको छौँ, उहाँ नायक पनि हो, उहाँ गायक पनि हो, होइन, उहाँ सङ्गीतकार पनि हो, गीतकार पनि हो, उहाँ कम्पोजिसन त हरेक कुराहरू गर्नुहुन्छ, उहाँ वाद्य वादन पनि उत्तिकै हुनुहुन्छ। हामीले त यसो श्रम गर्ने श्रम पिता भनेर मात्रै चिनेको छौँ होला, तर उहाँ बहुप्रतिभामुखी, हरेक कुरामा हरेक क्षेत्रमा अग्रज व्यक्तित्व हुनुहुन्छ र उहाँको मिसन भिजन तपाईँ हामी बिचमा यसरी छाडिदिनु भएको छ र यो कुरा तपाईँ हामीले सोच्ने बुझ्ने बेला आएको छ। त्यसैले गर्दा एउटा राष्ट्रिय गीत छ, हाम्रो धरती हाम्रो आकाश, जुन शब्द सङ्गीत र आवाज हाम्रा आदरणीय श्रम पिताकै रहेको छ। भन्दा अचम्म लाग्ला होइन, उहाँले काम मात्रै गर्नुहुन्छ, झार मात्रै टिप्नुहुन्छ होइन, तपाईँ हामीलाई हरेक ठाउँमा डोराउनुहुन्छ, तर उहाँसँग धेरै प्रतिभाहरू छ, धेरै कलाहरू छ। त्यसैले त हाम्रो यहाँनिर हाम्रो सिद्धान्त के छ त, हर्कबाद के छ यहाँनिर, प्रकृति संस्कृति र प्रविधि अघि मैले भनिसकेको छु त्यसको थोरै थोरै हैन। त्यसैले गर्दा अब हामी सबैजना यो गीत बजिन्जेल सबैजनाले एकदमै छातीमा हात राखेर यसरी हात हल्लाउने काम गर्नु है सबैजना, किनभने हामी देशभक्ति हो नि त हैन। त्यसैले गर्दा कुनै पनि काम गर्नुभन्दा अगाडि हामी सचेत भएन समूहका संरक्षक हर्का लिम्बूज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमलाई सरस्वती रूपमा फेरि पनि अगाडि बढाउने जमर्को गर्दैछौँ। र अहिलेको बसाइमा सबैजनाले यसरी हात हल्लाउनु होला हैन, यो गीतको तालमा। देश आफै बन्दैन गाली गर्दै अरूलाई, तेरे ना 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 ना, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गर्दै सच्याएर आफैलाई भन्ने गीत छ है। तपाईँ हामी चाहिँ पक्कै पनि अब हातेमालो गर्दै कसरी जाने भन्ने गीत चाहिँ सबैजनाले सुन्नुहोला। हाम्रो धरती हाम्रो आकाश। प्राविधिक भाइ सबैजना उठिदिनुहोस् है, सबैजना ल, सबैजना ल, यसरी हातै।
सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली धनकुटाको अत्यन्तै ठुलो सङ्ख्यामा धनकुटाको जनताहरूले यो धनकुटा परिक्रमा गरेपछि टुडीखेलतर्फ चाहिँ गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हेर्नुहोस्, यसरी नमस्कार गर्दै टुडीखेलभित्र गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, असाध्यै ठुलो सङ्ख्यामा चाहिँ धनकुटा जिल्लामा चाहिँ यहाँको जनताहरू उपस्थित हुनुभएको छ, सहभागिता जनाउनु भएको छ। ल हेर्नुहोस्, धनकुटा श्रम संस्कृतिमय भएको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, जताततै जताततै यहाँनिर हामी धनकुटाको धनकुटेली जनताहरू हामी देखिरहेको छौँ। ल हेर्नुहोस्, गजबले सहभागिता रहेको छ भने विभिन्न नाराहरू पनि लाउनु भएको छ। ल हेर्नुहोस् है, गजबको उपस्थिति रहेको छ। नेकपा एमालेको लाल किल्लाको रूपमा धनकुटालाई हामी चिन्न सक्छौँ भने यही ठाउँमा चाहिँ श्रम संस्कृति पार्टीको धेरै नै हामीले यहाँनिर उपस्थित भएको हामी देख्न सक्छौँ, सहभागिता भएको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्,